पहिलो पटक आइसक्रिम कसले बनाएको थियो भन्ने विषय विवादित छ र जति फरक स्वादका आइसक्रिम पाइन्छ त्यति नै यसका कथाहरू पनि पाइन्छन्। हालै घोडाको दुधबाट आइसक्रिम बनाउन सकिने कुरा पनि सार्वजनिक भएको छ। हामीलाई आइसक्रिम यति धेरै किन मनपर्छ भन्ने पनि एउटा गम्भीर वैज्ञानिक विषय हो। अनुसन्धानकर्ताहरूले आइसक्रिमका पोषणयुक्त फाइदाबारे अध्ययन गरेका छन् र त्यसका कम स्वस्थकर पाटोहरूबारे पनि अध्ययन गरेका छन्। आइसक्रिमले हाम्रो मनस्थिति कसरी परिवर्तन गर्न सक्छ भन्ने पनि अध्ययनहरूले देखाएका छन्। लन्डनमा सन् 2021मा इन्स्टिट्युट अफ साइकियाट्रीले मानिसहरूको निर्णय गर्ने प्रक्रियामा संलग्न हुने मस्तिष्कको भाग जसलाई आरबी कोर्टेक्सले आइसक्रिमको स्वाद पाउने बित्तिकै प्रतिक्रिया जनाउने पत्ता लगाएको थियो। अन्य अध्ययनहरूले पनि राम्रो गुणस्तरको आइसक्रिममा प्रोटिन र फ्याट जस्ता पोषण तत्त्व हुने र यसले तुरन्त मुड खुसी बनाउने सेरोटोनिन हार्मोनको मात्रा बढाउने पत्ता लगाएका छन्। यसमा मानव विकास क्रमको पनि ठूलो भूमिका छ। मानिसहरूलाई गुलियो खानेकुरा किन खाइरहन मन लाग्छ भन्ने व्याख्या पनि यसले दिन्छ। चिनी, दुध र चिसो तापक्रमको मिश्रणले पनि उपभोक्तालाई मुखमा मिठो अनुभूति दिन्छ। आइसक्रिमको उत्पत्ति कहाँ भयो भन्ने बारे खानाका इतिहासकारहरूमा चर्को बहस निम्तिएको छ। बहसका क्रममा सहमति जनाइएको एउटा विषय के हो भने बिजुली र रेफ्रिजरेटरबाट अगाडि नै यसको उत्पत्ति भइसकेको थियो। हिउँ र बरफ भइरहने थुप्रै क्षेत्रका संस्कृतिमा बरफ बनाइएको पेय पदार्थ वा फ्रोजन डिजर्ट पत्ता लागेको हो र त्यही क्रममा पछि आइसक्रिम बनेको मानिन्छ। पहिलो शताब्दीमा रोमन सम्राट नेरोले आफ्नो फलफुलको जुसमा हाल्नलाई बरफ लिन धावकहरूलाई पहाड पठाएको बताइन्छ। प्राचीन चीनको टाङ डाइनेस्टीका सम्राटहरूले दुधलाई चिस्याएर बनाइएको मिश्रण खाएको विवरण रहेको छ। आइसक्रिम्स अ ग्लोबल हिस्ट्री नामक पुस्तकमा लौरा बी वाइसले गाई, बाख्रा वा भैँसीको दुधलाई अमिल्याएर र तताएर त्यसमा पिठो मिसाएर र बास्नाको लागि कपुरको मिश्रणको व्याख्या गरेकी छिन्। यस्तो मिश्रणलाई धातुको भाँडामा राखेर जमाएर अनि त्यसलाई आजकालका कुल्फी जस्तो बनाइन्थ्यो।